ल फेरि पनि मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। ल आज पनि फेरि म एउटा स्केच यहाँबाट चुज गर्दैछु होइन, र ढिलो नगरी सुरु गरौँ है त। मजाले मिक्स गर्छु मैले होइन। ऊ पछि निकालेँ है त मैले। ल प्रकाश सर, ल फाइनली आयो है त, हजुरको स्केच आयो। ल बधाई छ। म सुरु गर्छु है त प्रकाश सरको। सुरुमा चाहिँ म हाम्रो भेटबाट सुरु गर्न चाहन्छु होइन। मेरो भेट चाहिँ प्रकाश सरसँग वेयर हाउसमा भएको थियो र त्यतिखेर चाहिँ म नयाँ नयाँ थिएँ, जुन चाहिँ मेरो पहिलाको पुरानो वेयर हाउस कोल्याप्स भएर हामी नयाँ वेयर हाउसमा गएको थियौँ र नयाँ म्यानेजमेन्टको अन्डरमा थियौँ। र मैले योभन्दा पहिलाको भिडियोमा पनि भनेको थिएँ होइन, मेरो लागि चाहिँ सबै कुरा नयाँ थियो होइन। सो म त्यतिखेर चाहिँ सिक्ने चरणमा थिएँ। म त्यहाँ पिसीमा बसिरहेको थिएँ। त्यतिखेर नै प्रकाश सर आउनुभयो र भन्नुभएको थियो होइन, काम सिक्दैछु कति सिक्यो भनेर सोध्नुभएको थियो। मैले चाहिँ हल्का हल्का सिक्दैछु भनेर एन्सर गरेको थिएँ र त्यतिखेरै प्रकाश सरले एउटा शब्द भन्नुभएको थियो, राम्रोसँग सिक, जहिले पनि अरूभन्दा एक स्टेप अगाडि हुनुपर्छ भनेर। त्यहाँबाट चाहिँ हाम्रो जोर्नी सुरु भएको थियो र बिस्तारै हामी काम गर्दै गयो, सँगै काम गर्दै गयो होइन, बिस्तारै हामी नजिक हुँदै गयौँ। र यस बिचमा चाहिँ मैले के कुरा गर्न चाहन्छु होइन, हामी चाहिँ नेपालीहरूको बानी के हुन्छ भने एउटा पोजिसनमा भयो भने हामी तलको मान्छेहरूलाई चाहिँ एकदम हेपेर बोल्ने, दबस्ने टाइपको स्वभाव हुन्छ होइन, र एउटा त्यो व्यवहार नै फरक टाइपको हुन्छ क्या होइन। त्यो हामी सबैले भोगिरहेको कुरा हो जहाँ पनि होइन। तर प्रकाश सरको स्वभाव के छ भने हामी चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ, हामी एकअर्कासँग मिल्नुपर्छ होइन, आफूले जानेको कुराहरू सिकाउनुपर्छ। प्रायः जसो हामीले चाहिँ काम गर्ने समयमा धेरैजना हुन्छ होइन, कहिले हामी ह्याप्पी मुडमा हुन्छौँ, कहिले हामी तनावमा भइरहेको हुन्छौँ होइन, किनकि विदेशमा बस्ने मान्छेहरूको चाहिँ फ्यामिलीदेखि टाढा हुन्छ होइन, कामको प्रेसर हुन्छ, त्यसकारण पनि मनमा धेरै कुरा खेलिरहेको पनि हुनसक्छ। म अनह्याप्पी मुडमा भएको बेला पनि प्रकाश सर आएर चाहिँ मजाले सम्झाइदिनुहुन्छ होइन। तनाव भइरहेको बेलामा कसैले आएर त्यति मजाले सान्त्वना दियो भने र हामी त्यो टाइममा चाहिँ ह्याप्पी मुडमा हुन्छौँ। र मेरो चाहिँ बानी के छ भने म जहिले पनि जो चाहिँ मभन्दा अलिकति सक्सेसफुल मान्छे छ त्यो मान्छेबाट चाहिँ मैले धेरै कुरा सिक्न खोज्छु। सिक्ने भनेकै आफूभन्दा सक्सेसफुल मान्छेबाट चाहिँ हामीले धेरै कुरा सिक्न सक्छौँ र प्रकाश सरबाट पनि मैले धेरै कुरा सिकेको छु। अब तपाईँहरूलाई लाग्न सक्छ होइन, यो मान्छेले तारिफ चाहिँ गर्यो, हुन चाहिँ यो मान्छे को हो होइन, उहाँ चाहिँ मेरो वेयर हाउस सुपरभाइजर र यो पोस्ट चाहिँ जो कोहीले सजिलै पाउन सक्दैन। त्यसकारण पनि मेरो नजरमा चाहिँ प्रकाश सर चाहिँ सफल व्यक्ति हुनुहुन्छ। र यो चाहिँ टोटल्ली मेरो व्यक्तिगत सोचाइ हो होइन, तपाईँहरूमध्ये जो कुनैको आफ्नो सोचाइ हुनसक्छ होइन। र अन्तमा मैले के भन्न चाहन्छु भने आफूसँग भएको ज्ञान चाहिँ अरूलाई बाँड्दा सकिँदैन भन्ने सोच भएको व्यक्ति हुनुहुन्छ। त्यसकारण पनि मैले यहाँबाट धेरै कुराहरू सिकेको छु, मलाई धेरै कुराहरूले फाइदा पनि भएको छ। हुन त यो साथ, सपोर्ट र मायाको लागि यो स्केच त केही पनि होइन, त्यही पनि हजुरलाई यो स्केच दिँदा चाहिँ मेरो मन चाहिँ खुसी हुन्छ र भोलिका दिनहरूमा यो स्केच एउटा सम्झना पनि हुनसक्छ। ल त आजलाई चाहिँ यति नै, फेरि अब अर्को भिडियोमा भेटौँला है त, बाई।